माया लाग्छ आफ्नो गाउँ, यो मलाई छोड्नै मन लागेन। म यहाँ खोला आउँदा नछोड न यहीँ बसिरह, खोला आउँदा म पारी दायाँ बायाँ गइनँ, यहीँ बसेर त्यहाँ काट्छ।
अझै पनि जानुहुन्न होला?
खै जान मन त छैन, अब बाध्यताले जानुपर्ने भयो। अब खोला आउँदाखेरि यहीँ घरमै झर्ने भयो, यहाँ त डाँडा भयो, उता ओह्रालो भयो, खोला घरमै पस्छ। अनि के गर्नु, उठ्दै हेर्दै उठ्दै हेर्दै गऱ्यो। 5 बजेपछि चाहिँ अब यो पुलको यहाँ अझ नाङ्ना नाङ्ना खोजिरहेको भुल्को भुलुक भुलुक पानीको छालको हान्नु थाल्यो, यता अलिअलि भुलभुल आउनु थाल्यो। अनि अब चाहिँ आउँछ क्या भने, अनि अझ पनि फेरि एकछिन घटे गऱ्यो, फेरि अर्कोचोटि हेर्न गएँ, अझ नि त्यतिकै त्यतिकै बसिरहेको थियो। अनिखेर एकछिन पछि त अनि खोलो यहाँ ठुलै आइगयो। अनि यहाँ तल गएर पनि भाग्न थालेँ, उता पनि भाग्न थालेँ। अनि हाम्रो नि अनि म नि भाग्यो भने बुवा आमा बुढी अनि यता तारिदिएँ।
तपाईँ भाग्नु भएन? तपाईँ त भाग्नु भएन होला। कति वर्षको बुवा आमा हुनुहुन्छ?
बुवा आमा हुनुभयो 85 86 27 वर्ष।
ए, उहाँहरूले लिएर जानुभयो कि यहीँ राख्नुभयो?
उता आमा बुवाले उता तार्दिनु पऱ्यो भने तारिदिएँ। अनि म चाहिँ अझ कागजपत्र झिक्छु मलाई यसो यहाँ घरभित्र पसेको त म त अनि जानै सकिनँ यहाँ वारको पार चाहिँ भइहाल्यो यहाँ।
सुनिनु भयो।
म त यहीँ बसेँ। अनि कता कता टापु हुन्छ त्यहाँ अनि कहिले रुखा फेदा, कहिले चाहिँ घरको साइडमा गएर बसेर।
दाइ नमस्ते।
नमस्ते हजुर।
हजुर, के छ दाइ, पुरा यहाँ त उजाड उजाड देखिन्छ नि त।
अब के गर्नु, खोलो नाला जम्मै यहाँ यो माथि उयोहरू। अब म त यहाँ अझ पानी 5 बजी 2 बजीदेखि खोला आउनु सुरु गरेको।
हजुर,
अनि खोलो यहाँ आएको थिएन, उतै गइरहेको थियो, कटिरहेको थियो है त्यहाँ त्यो पुलबाट उतै गइरहेको थियो, पुलबाट गइरहेको थियो।
उता आफ्नै धारो बगेको थियो। हजुर,
अनि 5 बजीसम्म उठेर अझ त्यहाँ हेर्न आएर पानी अझ उतै गइरहेको थियो, उतै गइरहेको थियो। एक फुलको चाहिँ यसो अलिअलि बढी मात्रै भुल्को भुल्को यस्तो यस्तो भुलुक भुलुक मात्रै गइरहेको थियो। अनि 38 सालमा पनि त्यसै गरिरहेको थियो। अनि त्यति नागिहाल्दैन होला भन्थेँ नि मैले त। अनि म त चाहिँ त्यहाँ फेरि हेरेर अनि आएको थिएन। यहाँ आउँदाखेरि त कहाँ कहाँ ठुटामुटा पहिरो पुरै चाहिँ दुईवटा तिनवटा पहिरो आएछ र भुवात्तै म आउँदाखेरि त यहीँ घरमा यहाँ कारबाट झिक्चोमा लागेको, मलाई त यहीँ बिचमा पार्यो।
आपत पारो।
बिचमा म त अनिखेर यता भाग्छु उता कता कता टापु हुन्छ त्यतिर गएर पो बाँचेँ म त। खतम पऱ्यो नि हजुर।
हजुरको शुभ नाम चाहिँ?
मेरो शम्भु केसी हो।
भनेपछि तपाईँ आर्मी हुनुहुन्छ?
म भुपु आर्मी
ए, कति वर्ष जागिर खानुभयो?
खाएँ 20 वर्ष 6 महिना,
अहिले कति वर्ष पुग्नुभयो? भर्खरको हुनुहुन्छ त?
अहिले 59।
59। अनि जस्तो यो यहाँ त सबै पहिला तपाईँको के धान बाली थियो होइन त?
जम्मै त गलखेतै भएको थियो, जम्मै धान हेर्नु झुला कस्तो थियो, सखा पार्दै खोइ धान बारी त यो भुरुङ्गे वगेर काँडाहरू पनि छ नि, काठ काम पनि छ नि, खाना बस्ने कहाँ।
हजुर,
अहिले त खोल त त्यहाँ अब अलिकति बढेकै हुत्तै यहीँ घरमा आइपुग्ने भयो। पहिला चाहिँ अलिक पर सर थियो कता कता हो, अहिले अब सरकारले त्यो यसो त्यहाँ बाँझ अलि राम्रो बाँधिदियो भने त हो, खोइ नत्र गाह्रो पऱ्यो अब हामीलाई।
तपाईँको त टापु यस्तो बनाएको छ नि त, उता पनि खोला यता पनि भनौँ न बाढी होइन?
टापु यहाँ गहिरो थियो, अहिले जम्मै यो ग्राभेल चाहिँ पछि लास्ट लास्टमा ग्राभेल घर रङ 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 ल्याएर सब भरिदिएर उता घरतिर ओह्रालो। अहिले त खोला आयो कि घरतिर जान्छ, खै घरमा त बस्नु पनि भयो, अब घर छोड्नु पर्ने स्थिति अब के गर्नु।
हजुर, अनि अरूतिर घर छ कि छैन तपाईँको?
छन् त त्यहाँ छ मल्पीतिर नै, त्यहाँ बनाएको छ एउटा, काठमाडौँतिर पनि छ सन्त एउटा छाप्रो।
ए अँ, ए अँ,
अब कता सरिन्छ हेरौँ, खोइ यहाँ चाहिँ बस्ने स्थिति आएन। अब यो छोड्नु पर्ने भयो, मरुभूमि जस्तो भयो, बालुवा त ढुङ्गा मात्रै छ
अँ, ए भैँसी पनि पाल्नु भएको रहेछ, गाई भैँसीहरू क्षति भएन?
हजुर।
क्षति त भएन अरू त?
गाई भैँसी यहाँ गोठभित्र पानी चाहिँ पस्यो, त्यति डुबायो यहाँलाई अलिअलि आल बसे, अनि निकाले अलि पानी उ गरेपछि पानी चाहिँ गोठबाट अलि उभ्दै फाल्दै गरेको।
हजुर,
खै
कतिजना परिवार हुनुहुन्छ हजुर?
हाम्रो परिवार त छन् 7-8जना, एउटा छोरो बाहिर छ, एउटा चाहिँ काठमाडौँ छ।
कुन देशमा हुनुहुन्छ?
हामी 4जना यहाँ बस्थ्यौँ, बुढाबुढी बुवा आमा बस्थ्यौँ।
ए,
खै अब
यो पुर्ख्यौली घर तपाईँको
बुवा भिन्न भएर आएर यहाँ चाहिँ नि अंश पऱ्यो, यहाँ आउनुभएको।
पहिला चाहिँ कहाँ?
हामी चाहिँ त्यहाँ मल्पी डीमा बस्थ्यौँ, नत्र म नि त्यहाँ डीमै जन्मेको।
मल्पी। ए
त्यहाँ बस्ने गर्छ 3 भाइलाई उहाँ, 2 भाइलाई यहाँ पारे आउँछ, साइलो बुवालाई ऊ त्यहाँ पारेर त्यहाँ नि सखा पारेर लगिदियो।
ए अँ, ए अँ,
अहिले तल ऊ त्यहाँ ठुलो बगर छ नि, फेरि त्यो बगरनिर थियो।
अँ, यो बाङ्गो भएको घर त होइन नि?
बाङ्गो भएको होइन, बाङ्गो भएको हाम्रो नमराजको त्यो हाम्रो दाजुभाइ नै हो, उसको पनि निकै क्षति गरिदियो।
हजुर,
यो बगर पनि जम्मै त्यो उसको यति एरिया बगर जम्मै त्यो उसकै हो।
अँ, जग्गा त धेरै थिएछ होइन?
त्यहाँ अरू पनि थियो सन्त दायाँ भाइले चाहिँ बेच्यो, उसको भाइले अस्ति बेच्यो 1 करोडमा।
ए अँ,
एक हप्ता 2 हप्तापछि खोला लगायो, खतम, 2-3 महिनापछि।
अनि तपाईँको त भनौँ एकदमै मेहनती हुनुहुँदो रहेछ, घरमाथि इस्कुस हो कि के हो यो होइन? यो यतापट्टि के, यतापट्टि सिमी हो कि किबी हो?
यसको किबी किबी
घरमै किबी, घरमै सिमी, गाई बस्तु पाल्नु भएको छ, अति मेहनती।
किबी ए हजुर, के गर्नु, अलिअलि नगरी हुँदैन।
हजुर।
किवी त यहाँ कसैको पनि छैन यो एरियामा, मैले मात्रै यहाँ लाएर लगाएको।
ए पहिलोचोटि?
अङ्गुर पनि थियो, अङ्गुर पनि छ, अलिकति मल बिगार्न सारेको थिएँ मैले।
अँ अँ
अङ्गुर पनि थियो, अङ्गुर चाहिँ सकिन अलिअलि एक जुत्ता अझ बाँकी छ अङ्गुर।
खण्डरै बनाएन हजुर?
दाख हजुर
खण्डरै बनायो, खण्डर।
खन्न यो बारी त खोइ खतम कामै नै बनाएको खोइ कसले। अब यो आफूले पन्छाउनु नि अब 4-5 लाख लाग्ला, 2-4 लाख लाग्ला छ। यो पन्छाउनु आफूले पन्छाएर साध्य भएन।
आफैले त साध्यै त हुँदैन यो।
स्क्वायर लाउँदाखेरि अब कति 2-4 लाख 2-3 लाख लाउँछ होला यो।
अब न यो खेत भयो न घडेरी भयो होइन?
न खेत न घडेरी, अब यो उत्तिस घारी हुन्छ कि यस लामल त खै। अब
त्यस पनि अब यो माटो खै एउटै देखिँदैन माटो होइन?
यो ग्राभेल अलिअलि फाल्यो भने उत्तिस चाहिँ आउँछ कि खै। बारी बनाउनु धेरै गाह्रो छ यो जमाना।
अँ
बाजेले खोइ 150 वर्ष अघि यस्तै गरी यो पुरै नै लगाएर छ, पहिला लगाएर छ 150 वर्ष अघि जति
पहिले पनि लगेको 150 वर्ष अगाडि। हजुर।
125बाट उतै यो एकचोटि फेरि त्यस्तै ऊ भएको रहेछ, महाप्रलय भएको रहेछ।
ए अँ
त्यहाँबाट फेरि 150 वर्ष भयो यो बनाउनु लाग्यो। अब यो 150 वर्षै लाग्छ बनाउनु हामीलाई जस्तो लाग्थ्यो। अब सरकारको चाल यही हो, सरकार खालि चाहिँ नि अब प्रदेश एउटा केन्द्रीय भयो भने यो 7 प्रदेश कामै छैन। त्यो घोडा सातो घोडा सेता घोडा पाले जस्तै हो।
अँ
तामसेन चित्रबहादुरले भने जस्तो के गर्ने अब सरकारले चाहिँ खालि त्यही नेतालाई मात्रै रोजगारी, जनतालाई रोजगारी छैन। नेतालाई चाहिँ अब जम्मै केन्द्र चाहिँ प्रदेश 7वटा खोलेर रोजगारी उनीहरूलाई नेताहरूलाई, अनि भ्रष्टाचार गर्ने ठाउँ जम्मै ती, जनतालाई केही छैन, खालि कर थुत्ने उ गर्ने धुत्ने, हामीलाई त केही पनि छैन, काहीँ सुविधा भने केही छैन। त्यही भएको उनीहरूले बगाइदियो, यस्तै छ हजुर।
तपाईँको काठमाडौँमा पनि घर छ, बनेपामा पनि घर छ, तर गाउँ छोड्नु सकिएन।
पनौती
पनौतीमा पनि घर छ।
अब उहाँ घर मात्रै भएर खाँदैन, उहाँ जम्मै किन्नु पऱ्यो।
हजुर।
यहाँ यसो गरेर लाएर खाने गरेको थियो, अब जम्मै बगर
तपाईँले आफ्नो गाउँ चाहिँ एकदम माया लाग्यो, एकदम प्यारो।
मरुभूमिमा माया लाग्छ आफ्नो गाउँ। यो मलाई छोड्नै मन लागेन। म यहाँ खोला आउँदा नसोड न यहीँ बसिरह, खोला आउँदा म पारी दायाँ बायाँ गइनँ, यहीँ बसेर त्यहाँ काट्छ हजुर।
अझै पनि जानुहुन्न होला, अझै पनि जानुहुन्न होला तपाईँ।
खै जान मन त छैन, अब बाध्यताले जानुपर्ने भयो। अब खोला आउँदाखेरि यहीँ घरमै झर्ने भयो, यहाँ त डाँडा भयो, उता ओह्रालो भयो, खोला घरमै पस्छ, अनि के गर्नु।
यो पनौतीतिर यो के अरे यो बल्थलीतिर चाहिँ प्रायः अहिले काठमाडौँ छोडेर गाउँ फर्किने मान्छेहरूको सङ्ख्या चाहिँ एकदम बढाएको छ के, म देख्छु है, मैले धेरै ठाउँ बुझेँ।
अनि नभए यहाँ उहाँतिर त्यो बस्ती भिन्दै, त्यहाँ भण्डारी गाउँ बस्ती, अब त्यहाँ बरु मैले त्यसरी त्यहाँतिर चाहिँ यो बेचेर त्यहाँ किन्न पाएँ भए त्यो त लाइफ गर्ने ठाउँ।
अँ भण्डारी भने त्यो डाँडा?
भण्डारी डाँडा होइन, उता पनौतीबाट उतापट्टि फाँट छ एउटा, त्यो भण्डारी गाउँ फाँट, धानै धान झुलेको छ नि त्यहाँ हो।
ए अँ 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 अँ।
त्यो फाँट भए चाहिँ गजब। क्यान्डलको पानी पनि खोइ पानी पनि कहिले टुट्दैन, अन्त त कुलो भत्किन्छ, कहिले 2-4 1 वर्ष पानी नआउँदैन, बनाउनु सक्दैन, खेती रोप्नु पाइन्न, आलु रोप्नु पाइन्न। अब जम्मै बगा, अब यहाँ आलु पनि जम्मै बिउ राखेको छ, आलुको बिउ 10 बोरा, अब कहाँ रोप्नु, जम्मै बेच्नु पर्ने। कता बेच्न नि खोइ किन्दैन कसैले, मान्छेले किन्ने मान्छे छैनन् हजुर।
अब तपाईँ त यहाँ त गाईले घाँस पनि, घाँस त पाउनुहुन्छ होला होइन?
घाँसै खोइ यहाँ यता नि खोल तर्नु सकेन, ऊ त्यहाँ पाइप आएको छ अलिकति उ त्यो त्यहाँ जानलाई ऊ हेर्नु त बाटो कस्तो बनायो त्यहाँ पहिरोले।
अँ अँ
त्यस्तो बनाएर उता नि खोलो डङ्ग्रो, अनि जम्मै खोलो यता आएको थियो, टापुमा बसेर यता जानु सकेन जानु सकेन, घाँसै छैन बस्छ ल दामपेट लगाइरहेको। यता नि यस्तो पहिरो आएर यो सानो खोल्चो यता त खोल्चो हो त्यो, यस्तो भीषण पहिरो, अनि यता नि जान गाह्रो छ, बाटै छैन, के घाँस बोकेर ल्याउने, मान्छे खुट्टा भाँचिन्छ
गाह्रो। अब जस्तो अहिले तपाईँ चाहिँ यो बाढी आइसकेपछि कसरी दिनहरू बिताइरहनु भएको छ?
हजुर। अहिले खोइ त्यत्तिकै चाहिँ यहाँ यसो बोर्ला उ गर्छ, त्यत्तिकै म ऊ झोक्राएर बसिरहेको छु, कता कता दिमाग नै काम गर्न सकेन, त्यसै हल्लिरहेको छु, यसो यता हेऱ्यो उता हेऱ्यो गरिरहेको त्यसै बसिरहेको छु। म त खोइ केही गरेको छैन अहिले त, गर्न जाँगरै लागेको छैन, अब जाँगरै लागेको छैन।
जाँगर लाग्दैन।
हेर्नु त अब यस्तो मरुभूमि बनाइन्छ गरे गरे यहाँ कस्तो खेत भएको थियो, अहिले मरुभूमि भयो हजुर, के गर्ने खोइ, यस्तै समस्या छ।
त्यही त मरुभूमि हो नि त अब त होइन? अनि
मरुभूमि बनाइदियो बगर जम्मै, के गर्ने, बगरै बगर, ढुङ्गे बगर,
बगरै बगर भयो। अब ढुङ्गे बगर भने यस्तो गीत भने जस्तो भयो होइन?
ढुङ्गे बगर माया छँदैछ हल्ला नगर भने यस्तै भयो
अब गीत गाउनु भएन यस्तो पीडामा होइन र?
के गर्ने खोइ अब हेर्नु त जम्मै।
जस्तो तपाईँको यो 20 वर्ष आर्मीमा गर्दाखेरि यस्तो कतै देख्नु भएको थियो?
मैले अब जन्मेर यत्रो भइसक्यो, अहिलेसम्म यस्तो बाढी पीडित। 38 सालमा चाहिँ आएर त्यहाँ रोसीको चाहिँ 4वटा घर बगाएर तल रोसी पार छ नि एउटा, उता ढलान गरेपट्टि, अहिले चाहिँ यतापट्टि हानेछ।
अँ अँ
ऊ बेला चाहिँ उतापट्टि 4 घर बगायो, यहाँ माथि एउटा हिमाल भनेको एउटा एक घर बगायो, अरू चाहिँ त्यति क्षति बनायो, त्यो बेला त्यसो गरेको थिएन। अहिले त सखा पारे, यो त एकदम भीषण के प्रलय, महाप्रलय भयो, यस्तो प्रलय।
यो कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
खै अब यो कारण अब के भन्ने, अब
यहाँ त विभिन्न भनौँ मान्छे दोस्ने कामहरू भइरहेछ जस्तो।
कसैलाई दोष दिएर नै हुँदैन यो। अब महापरले चाहिँ अब पानी भगवान्ले चाहिँ पानी पार्न थालेपछि जता नि अब बग्ने भइहाल्यो। अब खाने भए पनि अब यो बाटो चाहिँ नयाँ यो विकास गर्ने भन्छ नि, बाटो खुलाउने, अब त्यसले भए पनि अब यो त्योभन्दा त्यस्तै त्यो त्यत्तिकै चाहिँ अघि बाढी पीडित त्यसै झरेको जम्मै ल्यायो पाखो त्यत्तिकै ल ल्यायो भने ऊ त्यहाँ बाटो ल्याएको छैन, त्यहाँ पनि झडी छ अब है।
कतिले क्रसरले गर्दा भन्छ होइन।
अनि कोही चाहिँ बाटो खनेको छैन, बाटोले पनि अलिक क्षति गरायो, बाटोले चाहिँ नि भुसे बढी गरायो।
ए बाटो लगेछ माथि,
बाटो चाहिँ नि विकास भन्ने बाटो लग्यो, बाटोले नि अलिक बाटो त्यो बाटो लगाएको त्यहाँ हजुर।
भ्याक्कु चलाएको छ होइन।
अनि त्यसले अलिक थर्किने, जम्मै थर्केपछि अनि जम्मै चर्किने अनि बग्ने।
बालुवा खानेको मात्रै दोष जस्तो देखिएन
पानी त्यति ठुलो पऱ्यो होइन यहाँ, त त्यस्तो पानी पऱ्यो होइन, पानी हल्का हल्का मात्रै परे जस्तो लाग्छ। त्यस्तो पानी त यहाँ 7 दिन 7 रात पऱ्यो नि केही हुन्थेन।
है।
यसपालि यस्तो हल्कै पानी पऱ्यो, मा पर्लै भोल्ला हेर्नु अब यस्तो।
कति बजीतिर चाहिँ त यसरी तपाईँको यो तपाईँले थाहा पाउनुभयो?
त्यही त 2 बजीदेखि सुरु भएको खोलो बढ्नलाई राति, अनि उठ्दै हेर्दै उठ्दै हेर्दै गऱ्यो।
राति?
5 बजेपछि चाहिँ अब यो पुलको यहाँ अझ नाङ्ना नाङ्ना खोजिरहेको भुल्को भुल्क भुल पानीको छालको हान्न थाल्यो, यता अलिअलि भुलभुल आउनु थाल्यो। अनि अब चाहिँ आउँछ क्या भने, अनि अझ पनि फेरि एकछिन घटे जस्तो गऱ्यो, फेरि अर्कोचोटि हेर्न गएँ, अझ नि त्यतिकै त्यतिकै बसिरहेको थियो। अनिखेर एकछिन पछि त अनि खोलो यहाँ ठुलै आइगयो, अनि यहाँ तल अर्को पनि भाग्न थालेँ, उता पनि भाग्न थालेँ। अनि हाम्रो नि अनि म नि भागौँ भने बुवा आमा बुढी अनि यता तारिदिएँ।
तपाईँ भाग्नु भएन? तपाईँ त भाग्नु भएन होला। कति वर्षको बुवा आमा हुन्छ?
बुवा आमा हुनुभयो 85 86 27 वर्ष।
ए उहाँहरूले लिएर जानुभयो कि यहीँ राख्नुभयो?
उता आमा बुवाले उता तार्ने पऱ्यो भने तार्ने, अनि म चाहिँ अझ कागज पत्र झिक्छु मलाई यसो यहाँ घरभित्र पसेको त म त अनि जानै सकिनँ यहाँ वारको पार चाहिँ भइहाल्यो यहाँ, म त यहीँ बसेँ।
सुनिनुभयो?
अनि कता कता टापु हुन्छ त्यहाँ अनि कहिले रुखा फेरा कहिले चाहिँ घरको साइडमा गएर बसेर अनि खोलो घटेपछि हजुर होइन ट्रकहरू होइन टिफरहरू अरूकै जम्मै दाजुभाइहरूका।
तपाईँ यो माथिको ट्रक त तपाईँको होइन नि? ट्रक त तपाईँको होइन नि? अनि राहतको विषयमा चाहिँ के पानीहरू कसरी खाँदै हुनुहुन्छ? राहतको के छ व्यवस्था?
पानी मेरो यहाँ एउटा मुहान थियो, मैले आफैले बनाएको, अरू धेरैको बिगाऱ्यो। मेरो चाहिँ पाइपलाइनहरू टुट्यो यहाँ खोला आउँदाखेरि। पानी चाहिँ त्यहाँ एउटा ट्याङ्की बनाएको थियो, यो खोल चाहिँ आएन। यो खोल चाहिँ नआउनाले यहाँ गाउँका सबैले यहीँको त्यो मैले बनाएको ट्याङ्कीको पानीले चाहिँ सबैले खाए। त्यहाँ अनि यहाँ पानी राम्रो त्यहाँ निस्किरहेको थियो, त्यो ट्याङ्की बगाउन पाएन। त्यहाँ यहाँ डोला ट्याङ्की बनाएको थियो, त्यही पानी खाइरहेको थियो, त्यहाँसम्म ल्याइरहेको छ पाइपमा अहिले डोर्याएर।
ए
चाहिन्छ त्यहीँ लिन आउँछन्, नचाहिने त्यहीँ बसिरहन्छ। हामीले त्यही पानी खाइरहेको। पानीले चाहिँ बोकेर अलिकति टाढा मात्रै त्यति समस्या भएन पानीको। अब घरमा ल्याएको धार जस्तो भएन, टोइलेट बाथरुम गर्नु चाहिँ टोइलेट पनि यस्तो यस्तो अलिअलि भत्कायो, उता पनि भत्कायो। घरको चाहिँ पानी पसेर अलिअलि गऱ्यो, त्यहाँभित्र पकाउनु खानु भन्नु अझ हिलो सोरै छैन खै, त्यत्तिकै छ अझ।
हजुर, राहत त पाउँदै हुनुहुन्छ?
रात मैले केही लिइनँ। अब मेरो अब उता घर भत्कालाई मात्रै भन्ने कुरा हो पनि, अब घर भत्कालाई मात्रै दिनुपर्छ बरु होइन। अब घर भत्किया बस्ने बास नहुनेलाई अब त्यो खानापिना चाहिँ अब खेतीपाती केही नहुने त्यहाँ कोहीलाई धेरै जस्तो बेसाउनु पर्ने हुन्थ्यो। अब खेत नहुने अब तिनीहरूलाई त बेसाउनै पऱ्यो नि त, बेसाउनु पर्नेले
केही नहुने चाहिँ राहत बाँड्ने भनेर तपाईँ पनि सन्तोष गर्नुभयो?
तिनीहरूले चाहिँ खाइरहेको थियो। मैले त रात एउटा के पनि सिन्को पनि ल्याएन अहिलेसम्म, रात दिनै गएको छैन म यहाँ।
ए
नत्र हिजो नि यहाँ ढुट्टो चामल बाँड्यो, अस्ति चाहिँ यता चामल बाँड्यो, हिजो नि यता 2-3 गाडी ल्याएर बाँडेँ, यहाँ नि बाँडेँ, अरू गएँ म गइनँ। म अब मेरो चाहिँ अब मैले पनि घर छ, मैले पनि घर छ, अब बस्नलाई खाँचो छैन, यही खाने अलिअलि यहाँ बगायो खेत भन्ने कुरा मात्रै। म रात लिन चाहिँ पनि गएको
राहत लिनु भएको छैन।
छैन म रात लिन।
अब तपाईँले चाहिँ के मेसेज दिनुहुन्छ त गाउँ स्थानीय सरकार वडालाई र अरू सरकारलाई चाहिँ के भन्नुहुन्छ? तपाईँको एउटा केही त हुन्छ नि होइन, दोष भन्नाले अनुरोध।
सरकारलाई नि के दोष दिने अब यो अनुरोध चाहिँ मेरो यो अब एउटा हाम्रो चाहिँ यो बस्तीलाई चाहिँ जोगाउनलाई चाहिँ बाँझहरू चाहिँ यस्तो अलि तलसम्म बाँझ अलि आरसिसी ढलान गरेर यो जग गहिरो भएर फेरि तल बनायो भने माथि खोतरले फेरि भङ्गाले उता लडायो झन् खोतले यता आउँछ। त्यसलाई चाहिँ एकदम तल पहरो जस्तो शिला निकालेर अनि त्यस्तो ढलान गरेर यस्तो चाहिँ ऊ जोगारे पनि बस्नलाई बस्थ्यो, अनि पछि यो खेत बनाउनु सक्यो भने त्यसो हुन्थ्यो भन्ने आशा मेरो चाहिँ। अरू चाहिँ छैन अब खै के भन्ने अरूलाई।
यो अरू वडाको तुलनामा यो निकै विकास भएको थियो भन्ने कुरा पनि सुनियो नि हो
यसमा अब खाने पानी सबै थोक भएको यो बजेट बढी भएको एरिया, त्यही भएर नगरपालिकाले यो छुट्टै थियो।
बाटो।
यहाँ बजेट बढी भएर नगरपालिकाले पछि यहाँ 12 नम्बर वडा भनेर गाभ्यो यसलाई, नत्र हाम्रो वडा नै थियो, गाविसै थियो, भूमिडाँडा गाविस भन्ने। अनि बजेट यो बढी भएको वडा छ भने चाहिँ पानी पनि यहीँबाट ल्याएको थियो। धुलीखेललाई चाहिँ नि यो पाइपमा धुलीखेलले पानी ल्याइरहेको थियो।
ए
धुलीखेलले उहाँ मजाले यस्तो घिउ पानी खाइरहेको थियो, यस्तो प्योर पानी छ हाम्रो त्यहाँ माथि, चिसो पानी, पानी मात्रै खाएर नि बाँच्ने ठाउँ यो। अनि अर्को फेरि वृहत खानेपानी भन्नेले अर्को ल्याएको थियो ठुलो यत्रो पाइपमा, तिनीहरूले त खोलै सुक्ने गरेर ल्याएको थियो। हाम्रो यहाँ रोप्न पानी पुग्दैन भने तै अहिलेसम्म पुगिरहेको थियो।
यसपालि चाहिँ ध्वस्त बनायो तिनीहरूको पनि पानी पाइप।
बाढीले त के अरे धुलीखेलवासी पनि काकाकुल बनायो योपालि
अस्तिसँग त त्यो रिजर्भ पानी खुवाउँदैछ भन्थे।
ट्याङ्करबाट होला होइन?
ट्याङ्कर होइन, त्यहाँ रिजर्भ उनीहरूको पानी ठुल्ठुलो बनाएको छ ट्याङ्की।
ए रिजर्भ ट्याङ्की।
त्यो पानीले एक एक घन्टा एक घन्टा खोलेर त्यसरी पुऱ्याइरहेको छ भन्थ्यो। अहिले चाहिँ खोइ के भइरहेको छ अब थाहा छैन।
अहिले यहाँ बनाउनु आएको छैन।
भर्खर उनीहरू आएको देखाएको छैन, कोही हेर्न आएछ भन्थे कोही अस्ति धुलीखेलको टोलीहरू, मैले चाहिँ खोइ भेटिनँ।
ए
अब व्यवस्थित गरेर हामीलाई चाहिँ सबै राम्रो गराइन्छ भने अनिखेर पानी लानु पाउँछ, नत्र पानी नै अब गाह्रो छ लानलाई यहाँलाई नि।
ल हवस् त, हवस् त हजुर।
हस् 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 हजुर हस्, नमस्कार।
तपाईँ अब तपाईँले आफ्नो विचार राख्नुभयो, हामी जस्ता तस्तै राख्नेछौँ। तपाईँलाई धन्यवाद है।